पिन्साजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद सर। आज पनि हामी श्रमदानमा छौँ, बुधबार।
ओके, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कविता लेखेर किसान चाहिँ फोहोर भन्ने शब्द प्रयोग गर्नुभएछ। कतिपयले चाहिँ यसलाई राम्रै हो, पोजिटिभ बुझ्नुपर्छ हैन, भित्र चाहिँ किसानको मन चाहिँ राम्रो हुन्छ भनेर भन्न खोजेको भनेर भनेको पाइयो भने तपाईँको धेरैले चाहिँ यसलाई यो नकारात्मक तरिकाले नै किसानले हेपेको, यो फोहोरी हुन्छ भन्नेको भनेर बुझे। र नेपाली शब्दकोशलाई पनि हामीले पल्टाएर हेऱ्यौँ हैन, फोहर भन्ने, फोहोर र फोहर भन्ने पनि हुन्छ तर फोहर शब्दलाई हामीले नेपाली शब्दकोशमा हेर्दाखेरि फोहरको अर्थ चाहिँ गुहु आदि मल, बिष्टा, घिनलाग्दो वस्तु, दुर्गन्धित वस्तु, घिनलाग्दो मन नपर्दो, लाज भाँडको अश्लील, सफा नभएको मैलो फोहोर भन्ने नेपाली बृहत शब्दकोशले बताउँछ। अब तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ, किन उहाँले यसो भन्नुभयो, के साँच्चै किसानले हेपेको हो कि कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ?
अब हेप्नु भन्दाखेरि चाहिँ अब हामी जनतालाई उहाँले हेप्नु त हेपिहाल्नु भएको छ, त्यो देखेकै छ होइन। अब पहिला पनि हामी त्यत्रो जनताहरू मर्दा घाइते हुँदा निस्किनु भएन, त्यो हेपेकै छ। आफ्नोलाई पर्ने बित्तिकै उहाँले कस्तो कस्तोसम्म भन्नुभयो, सिंहदरबार जलाइदिन्छु भन्नुभयो, गाडी रोक्दासम्म होइन। हेप्नु त हेपेकै छ होइन। तर यो उहाँले लेख्नु भएको कविताको लागि चाहिँ म एउटा कुरा भन्छु, असत्य मिठो हुन्छ, सत्य तितो हुन्छ है। असत्य मिठो, बालेन शाहले मिठै फाक्नु भएको होला जस्तो चाहिँ मलाई लागेको हो, तर होइन हजुरले अब अर्थहरू खुलाउनु भयो, फोहोरै गिराउनु नि भएको हो कि जस्तो लाग्छ होइन। तर सत्य जहिले तितो हुन्छ त्यो हर्क साम्पाङ हो। जहिले सत्य बोल्नुहुन्छ उहाँ जे छ त्यही बताउनुहुन्छ हर्क साम्पाङले होइन। त्यही भएर हामीले सत्य पचाउन सकेको छैनौँ। हामीले यो असत्य कुरा मिठो कुरालाई फलोअप गर्नुभन्दा पनि हर्क साम्पाङ जस्तो तितो कुरालाई सत्य कुरालाई हामीले फलोअप गर्नु बेस्ट होला भन्ने जस्तो लाग्छ। मैले पनि एउटा भिडियो बनाएको थिएँ टिकटकमा, यसबारेमा चाहिँ म केही बोलिनँ भनेर होइन। तर हामीलाई चाहिँ यस्तो पनि लाग्छ, हामी जनतालाई हरेक कुराले घरि एनजिओ आइएनजिओ होइन, घरि बालेन शाहको स्टेटस कविता यस्तो यस्तोले हामीलाई घुमाइरहेको छ क्या। तर सत्ता कसले पल्टाइरहेछ त, भित्र कसले पल्टाइरहेछ त होइन। हामीले क्वेसन त्यो गर्नुपर्छ क्या, बच्चादेखि वृद्धसम्मले हामीले आवाज उठाएको उठाइ गर्नुपर्छ क्या। सुशीला कार्कीले राजीनामा कि चाहिँ दिनु पर्यो कि चाहिँ सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले उहाँ आफ्नै हातकडी लाउनु पर्यो भनेर हामीले माग गर्नुपर्छ कि, नत्र हाम्रो न जेन्जीको आजसम्म जेन्जीले गरेको कामलाई होइन अझ जेन्जीलाई नि पक्ड्नेतिर जाँदैछ होइन। कुराहरू त जेन्जीलाई नि पक्ड्नु खोज्दैछ नि त, जेन्जीको रगत टेकेर बनेको सरकारले होइन।
होइन, अब जेन्जीले पनि त कतिपय त गर्न नहुने काम गरेका छन्, विध्वंस मचाएको छ होइन, व्यक्तिगत संरचनाहरू तोडफोड भएको छ, सरकारी संरचनाहरू पनि तोडफोड भएको छ। हुनसक्छ तपाईँको राज्य सत्तासँग लडाइँ हो जेन्जीको होइन, तर ती संरचनासँग त लडाइँ होइन नि त।
हजुर
किनभने भोलि जेन्जीकै सरकार आए पनि ती संरचना चाहिन्छ, सिंहदरबार पनि चाहिन्छ जेन्जीलाई, संसद भवन चाहिएला तपाईँले जेन्जीलाई, विभिन्न सुपर मार्केटहरू पनि चाहिने हो जेन्जीलाई। जेन्जीको लडाइँ भनेको राज्य सत्तासँग हो, तर भौतिक संरचनासँग होइन। त्यो होइन नि, होइन र?
हजुर, यो चाहिँ हजुरले गहिरो कुरा गर्नुभयो होइन। यो चाहिँ हामीले हरेक कुरा बुझ्नुपर्छ यो चाहिँ। तर हाम्रो चाहिँ अहिलेको हाल र पछिको कुरा अहिले सोच्ने कुरा मैले चाहिँ गरिरहेको हो होइन। अब जे भयो भयो, भ्रष्टाचारीहरूलाई केपी ओली जस्तोहरूलाई निकालेर खेदेकै हुन् होइन। तर जेन्जी मात्रै यहाँ थिएनन्, थुप्रा थिए। हामीले अब बच्चादेखि वृद्धसम्मको मान्छेहरू जस्तै 50 55 60 वर्षको मान्छेहरू त कुद्नु भएको थियो नि त रोडमा होइन। त्यस्तो त्यस्तो मान्छेहरूले पनि जलाउनु भयो नि त। त्यहाँ को को आयो, अब हरेक सामाजिक सञ्जालमा घुसपेट भएको यस्तो यस्तो कुराहरू आइरहेको छ नि त, त्यो पनि भयो र अब राज्यको सम्पत्ति त ध्वस्त भयो, पापीहरूले गर्न गर्यो होइन। तर त्यो भन्दा पनि मैले भन्न खोजेको चाहिँ अहिले अब हाल तत्काललाई होइन, अब कसरी राम्रो गर्ने त, अब जेन्जीलाई पक्ड्नु भन्दा पनि भ्रष्टाचारीहरूलाई पक्रेर होइन, अब त्यो पुलिसहरूलाई त्यो मारेको, नाङ्गे बनाएर यस्तो कुदेको, पेस्तलहरू खोसेको, त्यो वर्दीहरू खोसेको त हामीलाई पनि राम्रो लागेको छैन, मलाई पनि लागेको छैन होइन। हामीलाई पुलिस चाहिन्छ, पुलिसलाई जनता चाहिन्छ है। त्यही भएको कारण चाहिँ हामीले अहिले र भोलिको लागि हामीले सोच्नुपर्ने हुन्छ क्या। मैले त्यही भन्न चाहिरहेको छु कि अब जे हुनु भइसक्यो होइन, राम्रो मान्छे सत्तामा आउनु भएको थियो भने यतिखेर हर्क साम्पाङ यो देशको 6 महिनाकै लागि प्रधानमन्त्री हुनुभएको थियो भने यदि होइन, यतिखेर डढेको कुराहरू यतिखेर रङ्गिन भइसक्थ्यो क्या। त्यो सिंहदरबारहरू हरेक देख्नु भएको छ नि तपाईँले, यो रङ्गिन भइसक्थ्यो क्या। अनि भ्रष्टाचारीहरूलाई पनि पकडेर कतिलाई कोचिसक्नुहुन्थ्यो क्या, हजारौँलाई कोचिसक्नुहुन्थ्यो। जेन्जीले अहिले के पायो त? जेन्जीले होइन, राम्रै जेन्जीले के पायो त? ल अपराधीले त राज्यको सम्पत्ति जलाए अरे, राम्रै जेन्जीले चाहिँ के पायो त? हामी जनताले के पायौँ त? के पायौँ हामी जनताले के? हजुर
ओके, अब काठमाडौँको मेयर बालेन्द्र शाह बोलिसके पछाडि धरानका मेयर हर्क साम्पाङले पनि प्रत्युत्तर स्वरूप अथवा जवाफ दिनुभएको छ। तपाईँले सायद त्यो हेर्नुभयो होला होइन। उहाँले भन्नुभएको छ, किसान झैँ फोहोर लेख्नुभन्दा बरु हर्क साम्पाङ झैँ फोहोर लेख्नु नि, माटोलाई फोहोर ठान्नेहरू विरुद्ध हामी आएका छौँ, माटोको टीका लगाएर देश बचाउन भन्नुभएको छ क्या।
हजुर, उहाँको सत्यवादी मान्छे हो, सत्यवादी नेता हो, देशलाई चाहिने सत्यवादी हर्क साम्पाङ हो। त्यसैले उहाँले जे लेख्नुहुन्छ सत्य लेख्नुहुन्छ। हजुर
उहाँको एक प्रकारको सङ्केत अर्थात् बालेन शाहको सङ्केत हर्क साम्पाङतिर पनि त हुनसक्छ नि होइन र? किनभने हर्क साम्पाङसँग पछिल्लो समय अलिकति राजनीतिक उतार चढाव देखिरहेछ, संवादमा उतार चढाव, फेसबुकमा चाहिँ दोहोरी खेलिरहेको जस्तो पनि देखिन्छ। त्यो कारणले होइन हर्क साम्पाङ माटोसँग जोडिने, उहाँको चुनाव चिन्ह पनि माटै हुँदैछ होइन, श्रमदान गर्नुहुन्छ, हरेक दिन ढुङ्गा माटोसँग खेलिरहनुहुन्छ, पैठेजोरी खेलिरहनुहुन्छ। त्यो कारणले पनि त होइन अब किसान भनेर हर्क साम्पाङ भन्नु खोजेको हो कि, किनभने उत्पादनसँग जोड्नुपर्छ, माटोसँग जोडिनुपर्छ भनिरहनुहुन्छ त हर्क साम्पाङले चाहिँ।
हजुर हजुर, त्यो हुन सक्छ है। त्यो उहाँले भनेकै भए पनि हामी त्यो कुरामा रुमल्लिनु भन्दा पनि उहाँले के चाहिँ गरिराख्नु भएको छ? अब मान्छेहरूले भन्छ ए कति बालेन शाह गरिरहेको होइन, बालेन शाहको विरोध नगर भनेर बाटोमा हिँड्दासम्म मलाई भनेका हुन् होइन।
ए
अनि त्यो बालेन शाहको स्टेटस भन्दा पनि बालेन शाहले अहिले के गर्नुहुँदैछ, हामीले खोजेको र चाहेको त बालेन शाह हो नि त। उतिखेर जनताले यस्तो पनि लाग्छ क्या सर है, मनदेखिको है, हामी हर्क साम्पाङको समर्थक, हर्क साम्पाङ पदको समर्थक है, हामी यति निष्पक्ष र फेयर छौँ क्या, केहीको लोभ छैन क्या हामीलाई। हामी आफ्नै खर्चमा श्रमदान गरेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। अनि हामीलाई यस्तो लाग्छ क्या त्यतिखेर जेन्जीको अब त्यो भयो, जेन्जी आयो, घुसपेट भयो, के भयो, राज्यको सम्पत्ति ध्वस्त भयो हुनको लागि होइन। तर त्यो अवस्थामा बालेन दाई आउनुहोस्, बालेन दाई आउनुहोस् भन्दाखेरि बालेन दाई टक्क आइदिनु भएको थियो भने हर्क साम्पाङ पनि उताबाट आउनु भएको थियो होइन।
हो
अनि हर्क साम्पाङले त कति हामी मिलेर जाउँ भनेर कति झुकेर घरि कुलमान घिसिङलाई घरि बालेन शाहलाई कतिलाई भेट्न जानु भएको छ क्या, भेट्न पनि जानु भएको छ उहाँ आफै होइन।
भन्नुभएकै हो।
अनि जनताले खोजेको बालेन शाह त्यसपछि हर्क साम्पाङ हो नि त होइन। अनि हामीलाई यो बालेन शाह चुपा लाग्नु भन्दा उहाँ चाहिँ आएर ल अब हर्क साम्पाङ एकजना प्रधानमन्त्री, बालेन शाह गृहमन्त्री, नभए बालेन शाह प्रधानमन्त्री, हर्क साम्पाङ गृहमन्त्री, यति दुईजना मिलेर होइन गरिदिनु भएको भए उहाँ यदि निष्पक्ष हुनुहुन्थ्यो भने उहाँले चाहिँ भित्रभित्रै जति शङ्का गरेको छ नि त्यो कुराहरूमा उहाँ बोल्नु भएको छैन। यदि उहाँलाई शङ्का यस्तो लाग्दैन पनि थियो, यदि भित्रभित्र उहाँले चालखेल गर्नु भएको थिएन भने मिलेर हर्क साम्पाङसँग मिल्नु भएको भने यो देश कति राम्रो हुन्थ्यो होला त भन्नु त सर। हामीलाई त्यस्तो लाग्छ कि हामी हर्क साम्पाङ समर्थकले चाहिँ त्यो सोच्छौँ क्या। तर खोइ त अब अहिले डाक्टर तोसिमा कार्कीले भन्नुभएछ नमिली हुँदैन, मिल्न आउनुहोस् हर्क साम्पाङ मेयर साहबलाई, मेयर साहब मिलौँ अगाडि बढौँ भनेर भन्नुभएको रहेछ क्या डाक्टर तोसिमा कार्कीले होइन। हर्क साम्पाङले स्टेटस कसरी मिल्नु मिल्नु भन्छ, कसरी मिल्नु, कसैलाई चाहिँ भ्रष्टाचारको यो लागेको छ, कसैलाई चाहिँ रगत लागेको छ जेन्जीको त्यो कलिला होइन, त्यस्तो आरोप लागेको छ, कसरी मिलौँ भनेर भन्नुहुन्छ क्या।
आरोप आरोप
तर मिल्न नखोज्ने हर्क साम्पाङ होइन क्या, यो देश अगाडि जसरी हुन्छ अगाडि बढोस् भनेर हर्क साम्पाङले लागिराख्नु भएको छ क्या। हामीलाई त नि मान्छेहरू जातिवादीको कुरा गर्छ, यो पापिष्ट मान्छेहरूले मात्रै हो। जुनसुकै जातको मान्छे आओस् होइन, जुनसुकै जातको मान्छे आओस्, माथि पुगोस्, तर राम्रो काम गरोस् क्या, जनतालाई बुझोस्, जनताको लागि के छ त त्यो भन्नुहोस् क्या। अहिले केपी ओलीहरू त्यस्तै फस्टाएका छन् होइन, अहिले त्यो के प्रचण्डहरू त्यस्तै फस्टाएका छन्, एआईले गरेको भन्छन् त, पैसा निस्केको हामीले त त्यो देखिरहेको छ नि त होइन। अब यस्तो छरपष्ट भयो क्या, यतिखेर त्यतिखेर हामीले हर्क साम्पाङलाई समर्थन गरेको थियौँ भने यो हुँदैन थियो नि त, यो छरपष्ट। यो पुराना दलहरू आउँथे त यसरी सिङजुरो फुलाएर, हे सुशीला कार्की तैँले हामीलाई पकाउनु सक्छस्, सुशीला कार्कीको डरले म भाग्दिनँ भन्ने आइसक्यो। कसैले भन्छ लु पक्रेर देखा, हाम्रो सम्पत्ति छानबिन गरेर देखा, तँसँग हिम्मत छ भने भनेर देखाइसक्यो, भनिसकिसक्यो त्यो पुराना दलले। अनि सुशीला कार्कीले चाहिँ केपी ओली राम्रै मान्छे हुनुहुन्छ, यस्तो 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 के के आइरहेछ, केपी ओलीलाई कसलाई चाहिँ पकाउनु सकेछ के सुशीला कार्कीले होइन। अब जातिवादीको कुरामा हाम्रो जनताहरू के भएको अब है, अब पत्रकार दिवाकर शाह, बालेन शाह होइन, अब मान्छेले लगाइरहेछन् कि बालेन शाह चाहिँ के हो त, के अरे मधेसी समुदायको तल्लो जातिको तेली हो भनेर पनि हालिदिरहेछन्। ल अनि यस्तो उस्तो बनाइहाल्छ। त्यो जातिवादीको कुरा होइन के, जुनसुकै जातको मान्छे भए पनि जाओस् के माथि सर होइन, र हाम्रो जनताको लागि राम्रो गरोस् क्या। अहिले पनि यो केपीहरू जागिर, केपी ओलीहरू यो प्रचण्ड को को जागिर छ नि, यिनीहरूले लु त अब मैले चाहिँ यति यति भ्रष्टाचार गरेको थिएँ होइन भनेर 100 धेर पनि चाहिँदैन, 100-200 युवाको लागि जागिर बनाइदियोस् क्या होइन, केही खोलोस् क्या यहाँ फ्याक्ट्रीहरू, जस्तै हर्क साम्पाङले साबुन फ्याक्ट्रीहरू खोल्नु भएको छ नि, त्यस्तो हिम्मत छ त यो पुराना दलहरूलाई होइन? अब पनि हिम्मत गरोस् न, कति पाप गर्छ के फेरि आएर जनतासँग फेरि लुटौँ खाउँ, कति मर्ने बेला भइसक्यो, कति पाप गर्ने के उहाँहरूले। अब युवाको लागि होइन 35-40 हजारको जागिर दिने खालको यहाँ 200-300को लागि भए पनि बनाओस् त यहाँ, मैले यो भ्रष्टाचार गरेकै थिएँ अब म गर्छु म जनताको लागि भन्नुहोस् त, हामी फेरि हाई हाई जय जय गर्न तयार छौँ क्या, त्यति गरौँ भने मात्रै पनि फेरि आउने लु देखा भन्ने हेर भन्ने, अनि जनता गरिबलाई मार्ने, जनतालाई नि मार्ने जहिले पनि भएन नि त सर। हजुर सर भन्नुहोस् त अब।
ओके, अब अहिले श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार अहिले तीव्र रूपमा भइरहेको छ होइन।
हजुर
विशेष गरी एक नम्बर प्रदेशमा चाहिँ अहिले व्यापक रूपमा सङ्गठन विस्तार भइरहेको छ भने काठमाडौँमा तपाईँको यता मकवानपुरतिर पनि व्यापक रूपमा भइरहेको छ होइन।
हजुर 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 हजुर
अस्ति काँकडभिट्टामा भयो होइन, उहाँ हर्क साम्पाङ पुगेर त्यहाँ नेपाली झन्डा भारतको सिमाना नजिकै नेपाली झन्डा पनि फहराउनु भयो होइन, एकदमै त्यहाँ भव्य भएको देखिरहेको थियौँ।
हजुर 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 हजुर
त्यसपछि धरानमा त अत्यन्तै भव्य फेरि धरानमा होइन, 1200-1300 जनाकै त्यहाँ एउटा उसले समिति बनाएको देखियो होइन।
हजुर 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 हजुर
यसलाई चाहिँ कसरी लिनुभएको छ अहिले सङ्गठन विस्तार चाहिँ तीव्र रूपमा भइरहेको छ?
एकदमै खुसी लाग्छ। अब हाम्रो यसै गरी हामीले चाहिँ समर्थन जनायौँ भने, हर्क साम्पाङलाई बुझ्यौँ भने यो देश मजाले बन्छ क्या। युवाहरू यो बाध्यतामा बाकसमा उडेर होइन, आकाशमा उडेर बाकसमा फर्किनु पर्दैन, त्यो अवस्था आउँदैन होइन। कसैको एकजना मात्रै बच्चा हुन्छ, त्यो बुढाबुढी हुन्छ घरमा, भन्छ बाबु नगए हुँदैन भन्छ, तर के हो यो साहुहरूले चाहिँ क्याउ क्याउ गर्छ, मेरो दे मेरो पैसा दे भन्छ होइन, ऋण त्यस्तो हुन्छ, त्यस्तो बाध्यताले विदेश गएका हुन्छन् 30-35 हजारको लागि क्या सर। तिनीहरू गएर कोही मरेर आउँछन् क्या, अनि त्यो आमा बाउको आशा के हुन्छ होइन, त्यस्तो हुन्छ। अब हर्क साम्पाङ यो देशमा आउनुभयो भने अभियसली राम्रो हुन्छ क्या सर, तर हर्क साम्पाङले जित्नुहुन्छ जसरी पनि है, जसरी पनि जित्नुपर्छ र जित्नुहुन्छ। अब प्रधानमन्त्री बन्नु नै हुन्छ, सुन्नु सुन्नु है, प्रधानमन्त्री जसरी पनि बन्नुहुन्छ, तर पैसामा बिक्नु भएन भने जनता।
अबको चुनाव
अघि एकजना बाजेको मैले त्यहाँ टिकटकमा देखिरहेको थिएँ, 30,000 दियो भने त भोट हाल्छु म जसलाई पनि भन्नुहुँदै थियो। त्यस्तो हुनु भएन नि त, बुझ्नु पर्यो के र बुझाउनु पर्यो उहाँ के अरे अग्रजहरूलाई, बुढो मान्छेहरूलाई बुझाउनु पर्यो कि हामीले त्यो होइन, हाम्रो सन्ततिको लागि देश बनाउनु छ भने हामीले हर्क साम्पाङ जस्तो निष्पक्ष निडर मान्छेलाई चाहिँ हामीले भोट हाल्नुपर्छ, विकास गर्ने मान्छेलाई, देशप्रेमी मान्छेलाई, भ्रष्टाचार नगर्नेलाई भनेर हामीले उहाँहरूलाई बुझाउनु पर्छ के होइन। अनि अब कि चाहिँ मान्छेले कि चाहिँ जित्छन् कि चाहिँ जनतालाई मारेर होइन, अरूले है हर्क साम्पाङ बाहेक यो देशमा प्रधानमन्त्री अब बन्यो भने कि चाहिँ जनतालाई मारेर, कि भित्रभित्रै चौखेल गरेर, कि चाहिँ भोट किनेर, यति मात्रै। अब राजा आउने के आउने पुराना दल आउने भन्छ नि, यिनीहरू सबै त्यही हो, सबै त्यही हो, कि चाहिँ मारेर कि चाहिँ किनेर मात्रै हो।
सपना मात्रै, दिवा सपना। ओके,
नत्र भने यो देशमा प्रधानमन्त्री अब हर्क साम्पाङ मात्रै हो कि चाहिँ हर्क साम्पाङ जस्तै अरू मान्छे आउनु पर्यो। उहाँले दशौँ वर्ष होइन 14औँ 15औँ वर्ष भइसक्यो भन्दा पनि हुन्छ हर्क साम्पाङले देशको लागि बोल्नु भएको हामीले देखेको है।
हो, अभियान चलाएको त हो त उहाँले।
हजुर हो त्यस्तै।
यो देशमा भएको विकृति विसङ्गति बेथिति विरुद्ध त तपाईँको आवाज उठाइरहनु भएको थियो नि, मेयर भएको पो भर्खर हो, तर उहाँले अभियान चलाएर होइन भ्रष्टाचार विरुद्ध, बेथिति विसङ्गति विरुद्धमा होइन, एमसिसी विरुद्धमा उहाँले अभियान चलाइरहनु भएको थियो नि, पटक पटक हिरासत बस्नु भएको छ नि उहाँले त।
हजुर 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 अनि त्यस्तो गरेर त्यस्तै गरेर आएको अरू पनि छन् होइन, विदेशी दलालको हातमा, विदेशी दलाल बनेका छैनन्, विदेशीको हातमा फसेका छैनन् भने अरू पनि निकाल्नुहोस् क्या, म अरूलाई भन्न चाहन्छु होइन, त्यस्तै मान्छे निकाल्नुहोस् अनि त्यस्तै त्यस्तै मान्छेहरूलाई चाहिँ माथि लगाउँ र हाम्रो अनि यो लोभ नगरौँ क्या, सत्ताको लोभ नगरौँ, पदको लोभ नगरौँ है। हाम्रो चाहिँ हामी श्रमदाता हर्क पदमा गएको मान्छेहरू, हर्क पथमा, हर्क पथ है, सरी फर that, हर्क पथमा गएको मान्छेहरू हामीले के यो पदको लोभ नगरौँ है, हामी चाहिँ एकदमै सच्चा समर्थक बनौँ होइन, सकिन्छ दिउँ होइन। हामी चुस्न पाइन्छ कि मलाई त्यो पथमा बस्न दिए पनि हुन्थ्यो, त्यो पदमा मलाई बस्न दिए पनि हुन्थ्यो, मलाई दिएन हे हुँ, यस्तो चाहिँ नगरौँ है भन्न चाहन्छु। हजुर
अब आगामी चुनावमा होइन सरकारले मिति घोषणा गरेको त फागुन 21मा छ होइन। अब फागुन 21मा चुनाव हुन्छ या हुँदैन त्यो त भविष्य निर्धारण गर्ला, किनभने सरकारले चुनाव मिति घोषणा गरेको छ, यद्यपि सबै प्रिपेयर छ कि छैन त?
होइन, चुनाव गर्नको निम्ति धेरै कुरा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अब त्यो तयारी पुगेन भने होइन, सरकारको तयारी पुगेन भने चाहिँ चुनावको मिति सर्न पनि सक्छ।
हजुर हजुर
यद्यपि अहिले घोषणा गरेको मिति चाहिँ फागुन 21 मा हो। अब यो चुनावमा होइन, अब मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले होइन कस्तो स्थान पाउला, कति मत पाउला, कति चाहिँ ठाउँ चाहिँ जित्ला, केही अनुमान गर्नुभएको छ तपाईँले आफ्नो मनले के भित्रै मनले अनुमान गर्दा?
सरी हजुर, त्यो अघि मैले भनिसकेँ होइन, जनता अब सचेत भइसक्यो कि जनताले 100मा 100% सबैभन्दा, अरू मैले केही भन्न चाहिनँ, सबैभन्दा धेरै भोट हर्क साम्पाङलाई, माटोलाई, श्रम संस्कृति पार्टीलाई दिन्छ के जनताले। तर पैसामा किनेन भने र जनतालाई मारेन भने के, बुझ्नुभयो नि? अब हेर्नु है, यो हाम्रो कोही कोही छेत्री बाहुन समुदायको मान्छेहरूले चाहिँ ए राईलाई मात्र यस्तो यस्तो भन्छ, अनि तामाङ के केलाई भन्छ होइन, जातिवादीको कुरा गर्छ नि त उहाँहरूले। तर कोही कोही छेत्री बाहुनहरूले चाहिँ मलाई भन्नुहुन्छ, हामी चाहिँ यिनीहरूकै कारण हो हामीले हर्क साम्पाङको उसमा नबोलेको, तर हामी भोट दिन्छौँ हर्क साम्पाङलाई भन्नु भएको छ क्या कति।
भन्ने पनि छ। ए
हजुर, अब बाटोमा अब अर्को कुरा म एउटा राख्छु है, अब यहाँ सुन्दा मान्छेले मलाई गाली गर्नुहुन्छ के होइन, गाली त गरिराख्नु भएको छ, हामीलाई गाली गर्न त्यस्तो आउँदैन होइन, त्यो पनि ठिकै छ, देशको लागि बोलेको हो, सच्चा मान्छेको लागि बोलेको हो होइन।
होइन, तर हर्क साम्पाङले भन्नुभएको छ क्या यसबिचमा तपाईँलाई गाली कसैले गर्छ भने मलाई तपाईँले समर्थन गर्नुहुन्छ भने तपाईँले गाली नफर्काउनुहोस्, किनभने हामी अरूभन्दा फरक हुनुपर्छ भन्नुभएको छ।
हजुर हजुर, हामी ब्याड बोल्न आउँदैन हामीलाई, म त झन् बोल्दै बोल्दिनँ होइन। अनि यसमा चाहिँ अब म के भन्न चाहेँ भने, म हिजो चाहिँ त्यो भोट कार्ड बनाउनु गएको थिएँ।
ए
भोट कार्ड बनाउँदाखेरि त्यहाँ गेजेङ गेजेङ मान्छेहरू थियो होइन। अनि त्यतिखेर के अरे बहिनी भोट कसलाई दिने यस्तो यस्तो सोध्नु हुँदै थियो, म एकैतिर बिजी थिएँ, त्यहाँ ग्याङ ग्याङ गरिरहेको थियो कि। अनि कोही भन्दै थियो भालेलाई सर्र भोट हाल्नुपर्छ, भालेलाई सर्र भन्थ्यो कि होइन।
ए भाले भने के हो थाहा छ?
अनि त्यसपछि त्यही मैले अनि के हो यो भाले भनेको, के हो यो भनेको, देश बनाउने हो भाले, सर्र सर्र गर्यो होइन।
ए
अनि कोही चाहिँ बालेन शाहलाई हाल्ने हो भन्दै थियो होइन। अनि बालेन शाह यस्तो उस्तो भन्दै थियो नि त त्यो अरूले होइन, बालेन शाह त लुको, बालेन शाहले के गरोस्, बालेन शाहले सबै जनता मर्दाखेरि निस्केन, उसको आफ्नो मर्दा मात्रै निस्केन, ला तिमीहरू मऱ्यौ भने बालेन शाह आउँदैन, किन हाल्नु पर्यो बालेन शाहलाई भन्दै थियो कोही चाहिँ होइन। अनि त्यतिखेर उनीहरू चुप थिए, बालेन शाह भन्ने चाहिँ चुप थिए, तर कोही चाहिँ सर्र हाल्नुपर्छ भालेमा भन्दै थिए होइन।
ए
अनि तपाईँ अनि मलाई बोलाए के, म उता बिजी थिएँ, मलाई यसरी बोलाए, बहिनी तपाईँ कहाँको भने होइन। अनि त्यसपछि तपाईँ कसलाई भोट हाल्ने भने क्या, म हर्क साम्पाङलाई हाल्नुपर्छ है भने क्या, म फर्क फर्क मुसुक हाँसेर हर्क साम्पाङलाई हाल्ने हो, तपाईँहरू पनि हाल्नुहोस् होइन, सर्र भालेलाई हाल्नुपर्छ भन्नु हुँदै थियो क्या,
ए भाले भनेको याम्यान हो।
त्यो मङ्गल अरे के भन्नुभयो। अनि मैले भने त्यो मङ्गल होइन, मङ्गल भनेको के हो भने क्या, मैले मङ्गल भनेको के हो, एउटा मङ्गोलियन फेस भन्छ हामीलाई होइन, तर हामी यस देशको भूमि के भन्छ, भूमिपुत्र यस्तो यस्तो हामी हो, त्यो भन्दा पनि अहिले देश सङ्कटमा छ होइन, हामी सबैलाई हितको लागि, यो देशको हितको लागि हामीले भोट हाल्नुपर्छ भनेर मैले भने होइन।
मङ्गल याम्यान हो।
त्यो जात जाति यस्तो उस्तोतिर चाहिँ फस्नु हुँदैन है अहिले हामी, मैले भने क्या।
हो हो, होइन हामी जातिवादी हुँदैन होइन, हामी सबै समावेशी हुनु पर्यो होइन, समानुपातिक समावेशी हुनु पर्यो।
हजुर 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 हजुर, धरानमा कति मजाले मिलाउनु भयो त, देख्नुभयो, उहाँ एकजना रुनु हुँदै थियो, केमा पो उहाँ,
हो त। ओ के लीलाबाट थियो कि उपाध्यक्ष धरान नगरको उपाध्यक्षमा लीलाबाट थियो।
के पथमा पो उहाँ, अनि त्यो पदमा हजुर उहाँले हजुर उहाँको के म कस्तो लाग्यो कि मेरो पनि आँसु नै खस्यो क्या।
ए अँ
ओ टी सर्ट चाहिँ उहाँ हर्क साम्पाङले दिनुभएको टी सर्ट चाहिँ गोजीमा लुकाएर जानुहुन्थ्यो अरे क्या, धरानमा त्यस्तो पनि अझै मान्छे हुनुहुँदो रहेछ भन्दा मलाई कस्तो नराम्रो लाग्यो कस्तो क्या है।
हेप्छ, हेपेको सुरुमा।
अहिले उहाँले त्यो पथ पाएर होइन, त्यो पद पाएर होइन, कति खुसीको आँसु बगाइरहनु भएको थियो क्या, मलाई त भयो क्या है। तर हामी पदको चाहिँ आशा नगरौँ है, कोही पनि बनाउनु भयो भने ठिकै छ होइन, नत्र भने हामी पदको चाहिँ आशा नगरौँ। जस्तै म छु अहिले लिडरसिपमा, तिमी लिडरसिप गर्नलाई एकदम खतरा छौ, लिडरसिपमा अगाडि बढ भनेर मलाई बोलाएको बोलाइ गर्नुहुन्छ क्या, तर म बढेको छुइनँ कि, किनकि अरूलाई बढाउनको लागि के म ब्याक सपोर्टर बन्नको लागि, म जस्तै अरू पनि बन्नु जरुरी छ क्या यो देशमा।
हो हो हो, ब्याकबोन, ब्याकबोन होइन त।
हजुर हजुर। अनि अर्को है, त्यो उपमेयर हुनुहुन्छ नि, उहाँले ढुङ्गा बोकेको देखेको थिएँ क्या, हर्क साम्पाङ मेयर हर्क साम्पाङसँग सँगै ढुङ्गा बोकेर हिँडेको कस्तो राम्रो सुहाउँछ कि उहाँलाई, वा मलाई कस्तो राम्रो लाग्छ कि उहाँहरू दुईजना देखेँ भने सँगै के कस्तो राम्रो लाग्छ क्या।
आइन्द्र विक्रम बेगा। ए
तर त्यो कहिलेकाहीँ भड्केको जस्तो लाग्यो भने चाहिँ मनै कुडिन्छ क्या त्यसरी होइन।
होइन, उहाँ माओवादी केन्द्रबाट चाहिँ उपमेयर जित्नु भएको हो होइन। उहाँ राम्रै हुनुहुन्छ, तर कहिलेकाहीँ पार्टीले चाहिँ उहाँलाई भन्नुहुन्छ होला सायद होइन, सपोर्ट नगर, यस्तो नगर भन्न सक्छ पार्टीले, त्यो कारणले पनि कहिलेकाहीँ भड्किनु भएको होला। तर उहाँ मनको राम्रो मान्छे हो।
हजुर, सँगै बन्नुभयो भने राम्रो हुन्छ क्या।
हो।
जस्तै मनको राम्रो भन्ने बित्तिकै अब अलिकति सुदन दाईलाई पनि जोडेँ मैले, सबैले हामीले हेला गरेको सुदन दाई है, उहाँले चाहिँ अब गर्नु नि भएको नराम्रै, अब नराम्रै गरेको भन्न चाहन्छु मैले होइन। हामी के अरे देशभरिको जेनजीले भनेको कुरा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन हुनु पर्यो र हर्क साम्पाङलाई राख्नु पर्यो, बालेन शाह आएन भने भन्दाखेरि नमानी नमानी को नामै नचलेको सुशीला कार्कीलाई ल्याएर राख्नुभयो, त्यो चाहिँ नराम्रै भन्छु होइन। त्यतिखेरको उसमा अब कसले उहाँलाई चाहिँ होइन बिगारो के भयो कि कसो भयो कि होइन, त्यो त्यस्तै लाग्छ। पछि चाहिँ म सुशीला कार्कीको म राजीनामा माग्छु, अब हामी राजीनामा माग्ने हो, जसरी मैले प्रधानमन्त्री बनाएको थिएँ त्यसै गरी थुतेर सडकमा फाल्छु म भन्नुभयो होइन।
कसले?
सुदन दाईले त्यसो भन्नुभयो, हजुर सुदन गुरुङले भन्नुभयो।
सुदन गुरुङ? ए
तर उहाँ पनि मनको चाहिँ एकदम राम्रो जस्तो लाग्यो है मलाई, यही जोडे।
ए
अब हरेकमा हिँडिराख्नु भएको छ लास चलाउनुलाई घरि केमा।
होइन, त्यो त तपाईँको यस्तो नि त, उहाँले स्टन्ट गरेको हुनसक्छ कहिलेकाहीँ क्यामेरा को अगाडि होइन, अथवा पत्रकारसँगै चाहिँ मिलेमतोमा भिडियो बनाएको पनि हुन्छ कतिपय होइन, यस्तो पनि धेरै आउँछन् अहिले, मिलेमतोमा भिडियो बनाउने पनि धेरै छन्, त्यो पनि हुनसक्छ।
हजुर हजुर
तर त्यस्तो नहोस्, उहाँ राम्रो होस्। तर उहाँ बारबार फाउन्डेसनबाट होइन रहेछ भन्ने कुरो त उहाँले नै भन्नुभयो। हाम्रो चाहिँ हेड चाहिँ सन्दुक रोहित हो, उहाँले जे भन्यो हामी त्यही गर्छौँ, हामी बारबार फाउन्डेसनको हो भनेर भन्नुभएको थियो। अब बारबार फाउन्डेसन भन्ने बित्तिकै तपाईँको अमेरिकन फाउन्डेसन हो होइन, बारबार एडम्सले को नाममा बनाइएको।
हजुर बुझेको छौँ अलि हामीले। हजुर हजुर
हामी नेपाल भन्ने संस्था चलाउनुहुन्थ्यो, त्यो आइएनजिओ होइन।
हजुर त्यही र त त्यही आइएनजिओ एनजिओ के के हो होइन, बार बार फाउन्डेसन यस्तो यस्तोले उहाँलाई बिगारेको होला होइन, नत्र मान्छे चाहिँ मनदेखिको राम्रो जस्तो लाग्यो क्या।
त्यसै
अनि र मैले उहाँलाई के भन्न खोजेको भने उहाँ पनि होइन यदि मनको राम्रो हुनुहुन्छ भने भोलिको सन्ततिको लागि देश रहोस् भन्न चाहनुहुन्छ भने उहाँ पनि हर्क साम्पाङलाई चाहिँ समर्थन गर्ने भएर आउनुभयो भने हामीलाई खुसी लाग्थ्यो जस्तो लाग्छ क्या। हजुर
ओके, अब के छ चुनावको तयारी? तपाईँको के अरे भोट दिनेकै लागि तपाईँको नेसनल आइडी कार्ड बनाउनु भयो होइन, अनि भोटिङ कार्ड पनि बनाउनु भयो।
भोट कार्ड बनायो हजुर, नत्र आजसम्म हजुर छैन।
बोक्नु भएको छ भोटिङ कार्ड? छैन है।
भोटिङ कार्ड त पेपर दियो होइन, तर उहाँ दिन्छ अरे जिल्लामा।
भनेपछि हर्क साम्पाङको पार्टीलाई, श्रम शक्ति पार्टीलाई भोट दिनको निम्ति हतार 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 भोटिङ कार्ड बनाउनु भयो, आजसम्म नदिएको भोट।
हजुर हतार हतार हजुर कतिलाई हजुर कतिलाई ल बनाऊ है भनेर लाइस पनि सकेँ, ल बनाउनु पर्छ भनिसक्नुभयो।
ए
अब होइन पहिला पहिला हर्क साम्पाङको नामै नसुन्नु नमान्ने मान्छेहरू पनि अहिले हो हर्क साम्पाङ, अहिले हर्क साम्पाङ हजुर भन्न थालिसक्नुभयो, किनभने उहाँले देखिसक्नुभयो नि त हर्क साम्पाङ दलालीको हातमा पनि बिक्नु भएन होइन, प्रधानमन्त्री बन्नको लागि गृहमन्त्री बन्नको लागि होइन, एम्बेसीमा बोलाउँदा त्यहाँ पनि जानु भएन, त्यस्तो त्यस्तो सबै उहाँले बताउनु पनि पछि त अहिले खुलियाम भनिरहेको छ नि त, पत्रकार दिवाकरले पनि बताउनु भयो होइन।
ठिक छ भन्नु।
त्यस्तो त्यस्तो कुराहरू आइराख्दाखेरि उहाँलाई हर्क साम्पाङलाई एकदमै के एकदमै गरिराख्नु भएको छ सबैजनाले, खुसी लाग्छ।
अब तपाईँले भोट दिनुहुन्छ, तपाईँ लगायत तपाईँको परिवारलाई पनि।
हजुर हाम्रो परिवारले दिनुहुन्छ, मावलीले दिनुहुन्छ होइन, अब यताउता चिनेको मान्छे जसले अब मसँगै काम गरेको अब बिजनेससँगै गरेको मान्छेहरूले पनि हर्क साम्पाङलाई नै दिनुहुन्छ है। बुझ्ने मान्छेले म सत्य छु उहाँलाई थाहा छ, मैले घटबड गर्दैन एक रुपियाँमा पनि होइन, गर्दैन पनि, र अरूले गरौँ भने पनि म आफ्नो लिन सक्छु कि म त्यस्तो मान्छे हो भनेर जानेर उहाँहरूको साम्पाङको नहेरी पनि म समर्थक हो भनेर मेरो पछि उहाँहरूले दिन्छु भन्नुभएको छ, दिनुहुन्छ। हजुर खुसी लाग्छ। हजुर हजुर
खुसी लाग्छ है। ओके, श्रमदान आउनु भएको छ। अब आज त सोमबार त होइन होइन, यद्यपि शनिबार चाहिँ बृहत हुन्छ, अरू बेला चाहिँ भ्याउने भ्याउने आउने गरेको छ।
हजुर आज बुधबार। हजुर हजुर
श्रमदान भएर यहाँ पार्क बन्दैछ, पक्कै पनि केही राम्रो हुन्छ नै होला।
पार्क बनाउनुको लागि। हजुर हजुर
हुन्छ, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् हजुर, thank you so much, my pleasure भन्न चाहन्छु सिलिचुङ टिभी।
हस्।